साथीहरू, हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। झाँक्रीका रूपमा हजुरहरूले चिन्दै आउनुभएका प्रकाश भुजेलको चाहिँ एक्सिडेन्ट भई दुईजनाको मृत्यु भएको छ। मोटरसाइकललाई ठक्कर दिँदा चाहिँ दुईजनाको मृत्यु हुनु पुगेको हो र उहाँ अहिले चाहिँ सोसल मिडियामा आएर चाहिँ रोइरहनु भएको छ अथवा मलाई पाप लाग्नेछ हैन, यतावत सजाय हुनुपर्छ, त्यो बेला म भागेको होइन भन्ने जस्ता कुराहरू चाहिँ उहाँले गर्नुभएको छ। यो भिडियोमा धेरै मान्छेहरूले पनि आन्दोलन गर्न थालिसकेका छन्, किनभने एउटा परिवारको चाहिँ बिचल्ली भइसकेको छ भनेर चाहिँ यो भिडियोमा देख्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा निकै व्यक्तिहरूको चाहिँ भेला भएको छ र यहाँ चाहिँ ढुङ्गा मुढा पनि भइरहेको छ भन्ने अवस्था चाहिँ हामी तपाईहरुलाई देखाउन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र प्रकाश भुजेल चाहिँ के भन्छन् त उहाँको कुरा पनि सुन्नुहोला साथीहरू है।
बौद्ध चौकी पुगे। सबैजनालाई नमस्ते। मलाई पनि सन्चो थिएन, एकछिन जचाएको अलिकति खराबी देखायो। त्यो सिसाको टुक्राहरू आँखामा परेर पुरै आँखाबाट चाहिँ पुरै त्यो भइरहेछ, पोलिरहेको छ। मलाई जहाँसम्म लाग्छ मेरो आँखा नबिग्रियोस् होइन, मेरो त्यो सुसुको टुक्रा मेरो आँखाभरि लागेको छ, ज्यानहरू पुरै सिसाको धुलै धुलो छ होइन। मलाई अलिक सन्चो पनि नभएको महसुस गरेको छु। मेरो परिवार सहितको म जाँदैछु। साथीहरू सबैजनालाई नमस्ते, बाई बाई। के गर्ने, कस्तो दिन सुन्न पर्यो, कस्तो समय सुन्न पर्यो होइन। आज म दुःख लागेको छ। म जानुपर्छ नेपाल प्रहरीहरूलाई साथ दिनको लागि। नेपाल प्रहरीको मैले साथ सपोर्ट लिएन भने मलाई पनि अन the spot जे पनि हुन सक्छ होइन। त्यही भएर म बल्ल बल्ल अहिले साँझ पऱ्यो, पछि म त्यहाँबाट आएँ। सबैले चिन्छन् बाटोतिर, प्रकाश भुजेलले गाडी एक्सिडेन्ट गरायो, प्रकाश भुजेल, कतिले त प्रकाश भुजेल भाग्यो भने होला। तर म कानुनलाई कहिले पनि कानुनलाई जहिले पनि म सम्मान गर्ने मान्छे हुँ। म कानुनभन्दा ठुलो छैन। मैले ग्रान्डीमा फोन गरेर भर्खर सोधेको बिरामीलाई के छ भनेर। म चिन्ता गर्ने मान्छे हुँ। बिरामीले भनेको छ, बिरामी त्यहाँको ग्रान्डीबाट मलाई एउटा जानकारी आयो, दुवैजना भेन्टिलेटरमा छन्, मरण र दोसाँझको साँझमा छन्, कृत्रिम सासले अड्काइरहेको छ भनेर कोठैबाट जो भए पनि उसको आत्माले मलाई सराप्छ। म अभागीले मैले सजाय पाउनु पर्छ होइन, किनकि मसँग आएर ठोकिएको भएर नि होइन, चाहे त मसँग नठोकेको भए त म भन्ने थिएन। म ठ्याक्कै बौद्ध पिपलकोट साथीहरू, म कानुनलाई जहिले पनि सम्मान गर्दै म होइन यति राति म चौकी जाँदैछु। मेरो बुढी आमाले घरबाट यो भिडियो हेर्छ होला, कसैले दिन्छ होला। मेरी आमा चिन्ता नमान्नु, तपाईँको छोरालाई केही पनि हुँदैन। मैले जाना जानी गल्ती गरेँ होइन आमा, अब रोडमा हिँड्ने क्रममा त्यस्तो भयो, मै अभागी रहेछु जस्तो महसुस लाग्यो। मैसँग हुनुपर्ने होइन, अरूसँग हुन त कसैलाई पनि यस्तो नहोस्। सम्मान्य अदालत कानुनलाई मध्यनजर राख्दै मैले पाउन पर्ने त्यो के भन्छ, मैले पाउन पर्ने सजाय मैले पाउनुपर्छ। जुन संविधानको
यतापट्टि साइडमा त के भएको छैन, उतापट्टि साइडमा
उहाँको मेरो कारणले गर्दाखेरि उहाँलाई गाह्रो भएको छ।
प्रकाश भुजेलको गाडी
गाडी नै उडाउँछु म त, यस्तो उडाउँछु, यस्तो गरिदिन्छु। प्रकाश भुजेल
यहाँबाट उडेर हेर्नु न, त्यहाँ त्यत्रो खाल्टाहरू छ।
त्यही त, प्रकाश भुजेल म कति सहयोगदारी छु, म देख्न सक्दिनँ भन्थ्यो। यति गर्थ्यो, त्योभन्दा के चाहियो?
त्यहाँबाट पल्टेर त्यहाँभित्र गएको छ।
कस्तो कस्तो छोराछोरीको।
बिजोग भएन अब।
आउँथे, भट्टराईहरूको साथ आउँथे।
अनि पछि एक घन्टापछि नै गाडी चाहिँ लिन आएको थियो।
मैले बिरामीलाई के भइरहेछ मैले सोधिरहेको छु,
के प्रकाश भुजेलहरू नै आएको थियो?
आएको थिएन उनीहरू त,
केही भएन भनेर म जान्दिनँ।
को आएको थियो?
बाहिर बसेर म
मान्छे पनि आएको थिएन, गाडी चाहिँ आएको थियो।
ए के
उपचार गर्छु, मेरो साथीले के के
उसले मान्छे पठाएर गाडी पठाएको रहेछ कि एक घन्टाभित्रमै आएको थियो
लाग्यो त्यही बोलिदिनु होला।
हजुर,
ट्रेन त।
चाहे म किन किन नहोस्
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
हामी यहीँ
म उपचार गर्नेछु,
ए
गाडी उठाउन क्रेन आएको
म मेरो धन
आएको थियो, एक
देख्नुभयो तपाईँहरूले?
सम्पत्ति जति म उपचार गर्छु भनेर म कुरेर बसेको।
घन्टाभित्रमै आएको थियो। अनि देखेँ हो, हामी कराएरै गाडी फर्काएर पठाइदियो हो।
ए तपाईँहरूले लखेट
मेरो
मान्छे कहाँको मऱ्यो
दिनुभयो।
कारणले गर्दा प्रहरी समर्थन धेरै भएको प्रहरीहरूले पनि मलाई फोन गरेर प्रकाशजी तपाईँ आउनुहोस्,
के मऱ्यो थाहा छैन अहिलेसम्म होइन। गाडी लान पाउँदैन भनेर चाहिँ हामीले त्यति भनेर कराउन थालेपछि पुलिसहरू पनि अगाडि आउनुभयो।
हजुर,
अनि त्यतिखेर चाहिँ अनि गाडी गाडी फर्काएर लग्यो
बाहिर सेफ छैन
क्रेन गयो,
जस्तो
त्यही भएर म त
गयो।
दुर्घटना भएको कति टाइमपछि पुलिस आयो यो?
अब म जान
पुलिस त त्यस्तै आधा घन्टा त्यस्तै भयो होला, 15-20 मिनटमै आइपुग्यो।
ए अनि त्यो
तर पुलिसले नि लास त देखेन, के अरे लडेको मान्छेहरू त देखेन पछि नै हो।
लडेको मान्छे देखेन है
हस्पिटल पुऱ्याउने काम चाहिँ कसले गर्नुभयो त्यो?
हस्पिटलमा त स्कुलको गाडीमा हालेर पठाएको
ठुलो गाडीमा।
ए त्यो के तपाईँहरूले पनि पठाउनु भयो कि कोही हुनुहुन्थ्यो अरू?
हामीले भन्दा नि अब दिदीहरू थियो यहीँ
यहाँको स्थानीयहरूले भनौँ न, जसले देख्यो त्यसले, घटनामा जो देखिने थिए उनीहरूले पठाए।
जस्तो प्रकाश भुजेल चाहिँ त्यो दुर्घटनापछि कता गएको देख्नुभयो?
खुसीको दिन म दुःख आएर बिर्सेँ, तर दुःख मेरो साथ
यता माथितिर जानुभएको थियो र त्यहाँबाट उता लाग्नु भयो भने
दुःखमा कहिले भुल्दिनँ। यो दुःख मेरो साथी
यहाँबाट त
जस्तो दुर्घटना
गाडीको मान्छेलाई चाहिँ केही भएन त?
आज मलाई दुःख पर्दा
गाडीमा तिनजना थियो, तिनजना हिँडेरै गएको रे,
ए केही भएन
तिनजना केटा केटा थियो कि केटा?
कतिले हेप गर्नु होला गरेको
केटै केटा।
ए अनि दुर्घटनालाई चाहिँ हेर्दै हेरेनन् उनीहरूले, सिधै भागे।
दुःख त मेरो साथी सुख छैन, यो सुखलाई
खै मान्छे मऱ्यो कि मरेन छ भनेर उ यहाँको पसलको दिदीलाई सोधेको थियो अरे, अब हेर्नु न त्यहाँ भनेर उनीहरू सुनसुन उता लाग्यो अरे।
खुसीको आगो लाग्यो
ए
अब मान्छे त्यतिखेर सुनसान थियो नि त दिउँसो मध्ये,
कति बजीतिर घटना हो?
त्यस्तै 12:30 1 त्यस्तै होला,
ए 12:30 1:30 है।
दिउँसै हो नि, दिउँसै मध्ये थियो कि त्यतिखेर।
दिउँसै।
अब यो घटनालाई के भन्नुहुन्छ त?
त्यतिखेरै हो।
दशा दुवै पक्षको
अब दशा हो कि लापरवाही हो कि यत्रो बाटोमा त अन्धो पनि हिँड्न सक्छ। अब दिउँसै भएको घटना अब कसरी भन्ने, अब
खुल्ला त खुल्लै छ, खुल्ला त खुल्लै छ बाटो है।
गाडीको स्पिड कति स्पिडमा थियो?
खुल्लै त हो नि। अब दशाले उसले अब उ गरेर भइदिए भए तल साँग्रो बाटोमा हुनु पर्ने, यो त ठुलो बाटोमा आएर कसरी भयो त
अझ भन्दा मेरो दुश्मनहरू है
ए लापरवाही नै भन्नुहुन्छ है त्यसो भए।
नि? अब लापरवाही नै भनौँ कि के भन्नु, अब
आज कसको सराप लाग्यो कसको आँखा लाग्यो होइन,
हजुर,
जस्तो त्यो
गएर फेरि टक्राएको बसेछ गाडीमा,
मेरो दुश्मनलाई चाहिँ खुसी नगर्नु है, मलाई
मदिरा पिएको जस्तो थियो कि थिएन प्रकाश भुजेल?
त्यो त थाहा भएन।
सिटाउनु
त्यो
थाहा भएन।
पछि लागेको मलाई
पसल चाहिँ कसको रहेछ तपाईँहरूलाई थाहा छैन?
त्यहीँ छ पसलै,
मेरो नराम्रो
पसल त्यहीँ
त्यहीँ छ
देख्ने
पसलले कति
पसलको भाइ
मान्छेहरूलाई
आँट्थे होला न है,
यतापट्टि थियो सडरमा,
आज देख्नुभयो नि तपाईँहरूको त्यो आशीर्वाद
गाडी आफ्नो पसलभित्र छिर्न खोज्दा आँट्थे पसलले पनि
भित्र थियो अरे।
भनौँ या तपाईँहरूले रिस गरेको त्यो
भित्रै थियो अरे, कोही घाइते
उनीहरूलाई चाहिँ के भएन?
आज मैले
भयो अरे भन्ने कुरो सुन्ने हो,
छैन छैन, केही नि भएको छैन,
भने।
केही भएको छैन है।
केही भएको छैन। त्यहाँको भाइले चाहिँ केही भएको छैन।
मेरो सानो
तल्लोपट्टि चाहिँ त्यहीँ अहिले मेटी सोचेको छ, दुईजना बुढाबुढी चाहिँ त्यहाँ बच्चालाई तेल लाउने खाना खुवाइरहेको थियो अरे, सडक्क माथिबाट चढाएर रहेछ कि गाडी चाहिँ।
ए
हामी आउँदा चाहिँ लास के अरे मान्छेहरू चाहिँ लैसकेको थियो।
मलाई थाहा हुन्न अहिले त्यो विदेश यतिखेर म गएर विदेश गइदिएको भए यो पुरै
जस्तो त्यो अन the स्पट मृत्यु भएको भन्ने कुरा छ, तपाईँहरूलाई केही चाल पाउनुभयो?
हामीले पनि त्यही भनेको छ यहाँ पहिला चाहिँ, फेरि अहिले उपचार हुँदैछ भन्छ, अब कुरा हामीले देखाएको छैन आयौँ।
साफ हुन्थ्यो कि मलाई परेको यो टर्ने अहिले मर्न पर्छ एक दिन।
अब हस्पिटल
जस्तो भिड तपाईँहरूले चाहिँ आन्दोलन गर्नुहुन्छ भनेर त्यस्तो बनायो कि जस्तो लाग्छ कि?
आन्दोलन चाहिँ अलि अघि गाडी लिन आउँदाखेरि चाहिँ एकचोटि चाहिँ भएको थियो,
पहिला पनि धेरै अहिले फसाउन
ए हजुर।
अलिअलि मुखामुख चाहिँ भएको थियो, गाडी लान पाउँदैन, मान्छे कहाँको के को भनेर चाहिँ थाहा भएको छैन भनेर त्यति चाहिँ भन्यो, त्यति भन्यो।
पक्कै नै उहाँहरूका आफन्तहरूले यो भिडियो हेर्नुहुन्छ होला, बिरामीको उपचार गर्नुहोस्, म भित्र
अनि पछि पछाडि गयो, पुलिसहरू पनि आउनुभयो धेरै।
जस्तो यो ठाउँमा चाहिँ ट्राफिक पनि बस्दैन भन्ने कुरा छ के?
भए पनि मैले गर्ने सहयोग म गरिरहन्छु।
ट्राफिक त जहिले बस्छ, खै के हो के हो, आज चाहिँ थिए थिएन त्यो चाहिँ थाहा भएन।
तपाईँको बिरामीलाई केही नहोस्,
बस्न त बस्छ, अब यहाँ स्पिड हुन्छ भनेर ओह्रालो छ भनेर बस्छ, बस्न त जस बस्छ, किन नबस्नु, उनीहरूको नि ड्युटी हुन्छ।
कोही पनि मर्न,
आकल झुकल मात्र हो। यो आज घाइते हुने भनौँ अथवा घाइते नै भनौँ न, अहिलेसम्म त अब हस्पिटलमा क्रान्ति
कोही पनि मर्न
मऱ्यो मरेन त्यो खासै केही थाहा छैन,
हस्पिटल लग्यो भने होइन, अब मरेको एक दुईजना सकेसम्म त्यस्तो नहोस् होइन,
सायद म जान्दिनँ, तर मलाई उहाँहरूको आत्माले उहाँहरूको पीडाले
नहोस् नै भनेको हो।
सकेसम्म त्यस्तो नहोस् भइदियो
मलाई कहिले बाधा दिँदैन। जिन्दगीभर
खासै हामीलाई
हुन्थ्यो
मेरो बच्चा छ अहिले, म भागेर लुगेर
केही थाहा छ के भन्नु, टाउको कुरा भन्ने त अनि सोधे के भयो त होइन?
कोही
ए जेसो मैले भनिसकेको छु
होइन।
मैले पाउनु पाउने
अघि नै।
यो त यहाँ हजारौँ मान्छे छन्, सबले यही कुरो भनिहाल्छन्, भन्दैमा केही फरक परेन है।
सजाय पाउनै पर्छ, पाउनै पर्छ, मैले पाउनु पर्ने सजाय के
ल जानु।
दुखी त भनेर कहाँ आँटे आखिरी मेडिकल कलेज गएर अहिले खर्च गरेर आउँदाखेरि यस्तो
पाउनै पर्छ। म पहिला पाउनै पर्छ।
कस्तो चाहिँ दिन कस्तो समाएर लिएर भेटिहाल्छ नि होइन र? दुईजना बुढाबुढी नै रे नि त, कस्तो बिजोग छोरी समेत।
रोडमा राख्ने भनेर छुट्टिएको बजेटको क्यामेरा नेताहरूको घर घरमा गएर टाँसियो।
ए पहिला पनि दुर्घटना भएको थियो नि, त्यति
1.5 वर्ष अगाडि दुईजना मान्छे यसै गरेर अन the spot मरेको, केसै डिसमिस गराइदियो।
एकजना पत्रकार पनि मर्नुभएको थियो, एकजना पत्रकार पनि
30 भाषा म
एकजना पत्रकार,
मर्नुभएको
आफै जाँदैछु, नेपाल
एकजना हाम्रो यहीँको भाइ,
थियो। हजुर
प्रहरीबाट
20 वर्षको भाइ
हजुर, त्यो केही भएन त्यसमा?
नेपाल प्रहरीलाई मेरो कारणले गर्दा दुःख नपर्ने
अन the spot मर्यो। छैन, केसै डिसमिस गराइदियो पुलिसले, केसै
ए
बाटो बन्द भइरहेछ,
डिसमिस गराइदियो। आजसम्म केसै डिसमिस गराइदियो।
मेरो दाजुभाइ
अनि त्यसपछि यहाँ सिसिटिभी राख्ने कुरा पनि भएको थियो त्यो घटनापछि।
ए बाबा, सिसी क्यामेरा राख्ने भनेर बजेट छुट्टिएको बकेता, त्यो छुट्टिएको बजेटले नेताहरूको घर घरमा सिसी क्यामेरा टाँसियो।
आउनुहोस्, बरु मलाई मारेर समस्याको समाधान हुन्छ भने आफ्ना चाहन्न मार्नुहुन्छ
अनि तपाईँहरूले दबाब दिनुभयो नि त्यति बेला?
सोध्न आए पो जवाफ, उनीहरू भित्रभित्र सेटिङ मिलाउँछन्, कसरी के जवाफ दिने?
बाई साथी,
यी देख्नु भएन, अहिले जवाफ दिँदा पुलिसले लहटे मलाई।
समय र परिस्थितिले फेरि
अब ठुला मान्छे गएर सबै मिलाइहाल्छन्। भित्रभित्र सेटिङ मिलाउँछन्, अहिले जवाफ दिँदा पुलिसले लहटे देख्नु भएन, उनीहरूको कमी कमजोरी भनी भनेर उनीहरूको कमी कमजोरी केलाई भनेर लखटे होइन मलाई पुलिसले।
हजुर।
होइन भने रोडको छेउमा बसेका मान्छेलाई धकेलिरहनु जरुरी थियो।
खोजी कार्यको लागि चाहिँ हामीहरूले प्रहरीहरूसँग सम्पर्क गर्दा उहाँहरूले पनि तीव्र रूपमा खोजी कार्य भइरहेको छ र सम्पर्क अहिले भर्खर सुनेअनुसार चाहिँ फोनमा सम्पर्क भयो भन्ने जुन खालको एउटा डिएसपी साहेबले हामीलाई भन्नुभएको छ।
जानकारीमा आउनुभयो?
जानकारी चाहिँ आएको छैन भन्ने कुरा छ। फोनमा सम्पर्क भयो र अहिलेसम्म हामी जुनसुकै बेलुकासम्ममा चाहिँ उहाँले पक्रने अवस्था छु भन्ने चाहिँ उहाँले चाहिँ वचन दिनुभएको छ।
प्रकाश भुजेलले के भनिरहेछन् त्यो?
प्रकाश भुजेलसँग त हाम्रो सम्पर्क भएको
जस्तो प्रहरीसँग कुरा भएको भन्नुभयो, प्रहरीसँग चाहिँ के कुरा भएको छ?
त्यो कुरो चाहिँ त्यो के कुरा भयो उहाँलाई पनि थाहा होला। मलाई प्रहरीले चाहिँ अहिले भर्खर भन्नुभयो भने चाहिँ फोनमा चाहिँ कन्ट्याक्ट भयो भन्ने कुरा छ, तर आधिकारिक चाहिँ भएको छैन।
ए
अब हामीले चाहिँ सक्दो उनीहरूलाई छिटोभन्दा छिटो चाहिँ समाउने प्रयासमा छौँ भन्ने कुरा
अनि नागरिकहरू आक्रोशित भइरहेछन्, के भन्नुहुन्छ?
छ। स्वाभाविक हो त्यो त। यस्तो घटना घटेको छ, नागरिक आक्रोशितमा आउनु हुँदा अन्यथा हामीले सोध्नु हुँदैन।
जस्तो प्रकाश भुजेललाई चाहिँ यहाँ नराख्ने कुरा पनि गरिरहेछन् स्थानीयले।
अब त्यो विषयमा त उहाँलाई दुई तिन ठाउँबाट सर्दै सर्दै यहाँ आउनुभएको हो।
हजुर हजुर।
त्यो आउने क्रममा हाम्रो यो शङ्खरापुर वार्ड नम्बर 9मा हाम्रो यो 9 नम्बर वडामा मेरो वडामै पनि उहाँले चाहिँ बस्नु पऱ्यो भन्ने कुरा राख्नुभएको थियो। हामीले चाहिँ यहाँ चाहिँ स्वीकृत नदिएकै हो।
ए हजुर।
नदिइसकेपछि उहाँलाई चाहिँ वार्ड नम्बर हाम्रो शङ्खरापुर नगरपालिकाभित्रै वार्ड नम्बर 6मा चाहिँ लगेर राख्नु भएको छ। त्यो उहाँलाई पनि थाहा होला, तर मेरो वडामा चाहिँ मैले चाहिँ स्वीकृत दिएको छैन। हाम्रो वडा सदस्य पनि यहीँ हुनुहुन्छ होइन।
के चाहिँ उता हस्पिटलमा बिरामीको अवस्था के कस्तो छ? पीडित पक्ष आउनु भएको छ कि छैन यता?
पीडित पक्षको आफन्त चाहिँ अघि नै यहाँ जुन यो गाडी खानतलासी गर्ने सहरमा चाहिँ हामी सबै जनप्रतिनिधिहरू, यहाँका स्थानीय भद्र भलादमी र उहाँको आफन्तहरू पनि यहाँ बसेका थियौँ र हामीले चाहिँ प्रहरी मार्फत नै र एकजना हाम्रो वडा अध्यक्षसँग सम्पर्क गर्दाखेरि उहाँहरू चाहिँ सिरियस चाहिँ हुनुहुन्छ। आधिकारिक रूपमा चाहिँ केही घोषणा चाहिँ भएको छैन। कतिपय मान्छेले केही घोषणा भयो कि भन्ने छ, त्यस्तो चाहिँ हामीले खबर आएको छैन। र उहाँले चाहिँ हाम्रो वडा अध्यक्षले चाहिँ एउटा ग्रान्डी हस्पिटलमा चाहिँ रिफर गरेर आएको छु भन्ने चाहिँ हाम्रो यता साथी सुरजजीले भन्नुभएको थियो। अहिलेसम्म जानकारी चाहिँ हामीले पाएको थिएँ।
यो क्षेत्र छ नि, यो चाहिँ दुर्घटना स्थल, धेरै दुर्घटना हुने क्षेत्रमा पर्छ। पहिले पनि एकजना पत्रकारको निधन भएको थियो यही ठाउँमा।
थाहा छ, मेरो साथी नै हो।
अनि जनप्रतिनिधिहरू उदासीन भयो यो क्षेत्रको सुरक्षामा।
त्यस्तो त अब यस्तो अब हाइवे जब मान्छेले हामी भन्छौँ भने बाटो जति राम्रोसँग विस्तार भयो त्यति नै एक्सिडेन्टको सम्भावना हुँदो रहेछ भन्ने चाहिँ हामीले अनुभव चाहिँ गऱ्यौँ। किनभने पहिला अलि बाटो खादाखुदी थियो र त्यो बेला एक्सिडेन्टहरू त्यति हुने थिएन। जब यो बाटो फराकिलो भयो, हाइवे भयो अनि तीव्र गतिमा लापरवाही ढङ्गले नै चलाएको अवस्था चाहिँ छ यहाँ। तैपनि मैले देखाएअनुसार वडा कार्यालय अगाडि यहीँ अगाडि छ, ट्राफिकहरू पनि धेरै यहाँ निगरानीमा छन्। तैपनि घटना भने चाहिँ कसरी घटिँदो रहेछ भन्ने कुरो त अब यकिन भन्नै सकिँदैन।
हस्पिटलको अवस्था के छ अहिले?
यस सम्बन्धी चाहिँ केही कुरा म पनि राखौँ।
पछिल्लो अवस्था हस्पिटलको अवस्था केही जानकारी पाउनु भएको छ कि छैन?
हजुर,
के छ?
हस्पिटलको भनिहालेँ, हस्पिटलको मात्रै सिरियस छ भन्ने मात्रै कुरा आइरहेको छ।
सिरियस छ। कतिले त यहाँ भन्दैछन् यहीँ चाहिँ हो अन the spot death भएको थियो भनेर यहाँको जनावाज आक्रोश छ।
अन the spot डेथ भन्ने कुरा आएको छ। हामी पनि खबर पाउने बित्तिकै यहीँ अन the spot म त्यस्तै घटना गरेपछि 15-20 मिनटमा मैले थाहा 20 मिनट जति भयो होला
कति समयपछि आउनु भएको थियो तपाईँहरू?
हामीलाई थाहा पाएको लगभग तुरुन्तै आइरहेको हो हामी।
पाउने बित्तिकै दौडेँ। वडा कार्यालय मेरो यहीँ छ, 200 मिटर म कार्यालयमै थिएँ।
वडा कार्यालयमा हुनुहुन्थ्यो, कार्यालयमा हुनुहुन्थ्यो त्यहीँ?
तर त्यति बेला दुर्घटनाग्रस्त चाहिँ व्यक्ति जो पीडित हुनुहुन्थ्यो उहाँहरूलाई लगिसकेको अवस्था थियो। हामीलाई जब यहाँको स्थानीयले जानकारी गराउनु भयो, अध्यक्षज्यू र म सँगै थियौँ, दौडेर आयौँ होइन।
हजुर
यो जहाँसम्म लाग्छ अघि न सरले भनेको अनुसार चाहिँ दुर्घटना न्यूनीकरण गर्नलाई ओडाले के गरेको छ भनेर भन्दा हामी यहाँ जनप्रतिनिधि भएर निर्वाचित भएर आउनुभन्दा अगाडि यहाँ सिसी क्यामेराहरू थिएनन्। हामीले जब दुर्घटनाहरू यस्तो हुन थाल्यो भन्ने कुराहरू अब सामान्य दुर्घटनाहरू हुन थाल्यो, त्यसपछि हामी सिसी क्यामेरा नगरपालिकामा पहल गरेर शङ्करापुर वडा नम्बर 9बाट नै पहल गरेर हामी सिसी क्यामेराहरू राख्यौँ।
हजुर।
त्यसपछि प्रहरीसँग
अहिले पनि छैन भन्छ नि त सिसी क्यामेरा यहाँ।
छ छैन भने यहाँ
मान्छे सिसी क्यामेराहरू अब त्यो चाहिँ अब त्यो टेक्निकल कुरा सम्बन्धी हामी जवाफ दिन सक्दैनौँ, तर हामीले 24 घन्टा सिसी क्यामेरा चल्ने गरिराखेका छौँ। यसमा चाहिँ नगरपालिकाले वडाले पहल गरेर नगरपालिकाले लगानी गरेर राखेको र त्यसमा डिभाइडर प्लस हामीले वडाले फेरि पहल गरेर यो दुर्घटना धेरै नै भयो भने वडा कार्यालय अगाडि डिभाइडर र अहिले ठाउँ ठाउँमा हामी थप्दै पनि छौँ। यो डिभाइडर पनि यो बाटो एकदम स्ट्रेट भयो, स्ट्रेट भएपछि दुर्घटना अहिले अध्यक्षज्यूले भनिसक्नुभयो स्ट्रेट भएपछि दुर्घटना धेरै भयो भन्ने कुरामा अब अहिले जहाँसम्म लाग्यो स्थानीयको आक्रोश अघिमा चाहिँ केही कुराहरू अब हाम्रो यो चाहिँ हामीले सकेसम्म न्यूनीकरण गरेर पीडित चाहिँ हुर्किनु भएन, दोषीलाई कारवाही हुनु पर्यो। उहाँको साना साना बच्चाहरू छन् रे, अब आमा बुवा नै दुर्घटनामा
आमा बुवा नै हुनुहुन्छ?
हुनुहुन्न रे आमा बुवा त।
होइन, आमा बुवा
आमा बुवा हो कि के हो?
आमा
अहिले हामीले पाएको जानकारी अनुसार प्रहरीले हामीलाई गरेको जानकारी अनुसार श्रीमान श्रीमती नै उहाँहरू हुनुहुन्छ।
श्रीमान श्रीमती नै भनौँ न।
र अब त्यो भइसकेपछि जब चाहिँ नि पीडितको सानो सानो बच्चाहरू छन्, आमा बुवा दुर्घटनामा पऱ्यो भनेपछि स्थानीयवासी चाहिँ नि आक्रोशमा आउनु यो सामान्य कुरा हो, यसलाई हामीले अन्यथा लिनु मिल्दैन होइन। त्यो ठाउँमा हामीले आफूलाई पनि राखेर विचार गर्नुपर्छ। र जब हामीले दुर्घटना भयो भनेपछि अध्यक्षज्यू र हामी लगभग अहिले 3 घन्टा प्लस भइसक्यो होला, हामी कहीँ पनि नगइकन यहाँ चाहिँ नि स्थानीय मान्छेहरू आक्रोशमा आउन सक्छन्, यस उहाँहरूलाई हामीले के समन्वय गर्नुपर्छ भनेर हामी अब जानुपर्ने हाम्रो कर्तव्य एउटा वडा हस्पिटलमा पनि जानुपर्ने थियो, तर तत्काललाई चाहिँ यहाँ फेरि अर्को घटना घट्ला भनेर हामी यहाँ चाहिँ अहिले बसिरहेका छौँ।
निकै यहाँको जनता चाहिँ निकै आक्रोशित हुनुहुन्छ। अबको जुन कति।